नमस्कार, म अर्जुन गेवाली। नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले करिब करिब काङ्ग्रेसभित्र समानान्तर संरचना निर्माणका साथ पछिल्लो जो यो भदौ 23 र 24 को घटनाक्रमपछि बदलिएको परिस्थिति छ, यो परिस्थितिलाई आकलन गरेर उहाँहरूले अलग्गै त्यो समानान्तर संरचनालाई यो पछिल्लो ध्रुवीकरणसँगै जोड्ने सम्भावना चाहिँ बढेर गएको छ र सम्भवतः केही समयपछि कङ्ग्रेस युवा नेता गगन थापा, जो अमेरिकन युथ काउन्सिलमा पनि हुनुहुन्छ, म हुन त मैले यो पहिला पनि पटक पटक भनेको थिएँ, किन भन्दा करिब करिब अमेरिकन युथ काउन्सिलको ध्रुवीकरण हुनेछ, त्यो काङ्ग्रेसभित्र पनि, एमाले भित्र पनि र बाहिर पनि। र अब अलग सङ्गठनका साथ यो ध्रुवीकरणमा आउने क्रममा गगन थापा हुनुहुन्छ। त्यो सम्भवतः यदि निर्वाचन हुने भयो भने निर्वाचन पूर्व नै घोषित रूपमा पनि हुन सक्छ। त्यसकारण उहाँले जस्तो गगन थापा र विश्वप्रकाश शर्माले निर्वाचन नलड्ने घोषणा त्यसै गर्नुभएको छैन, त्यस्तै तपाईँको के भन्छ धवल शमशेर राणाले पनि चुनाव नलड्ने चाहिँ घोषणा गर्नुभएको छ। त्योभन्दा अगाडि नै तपाईँको चाहिँ यो अवस्था चाहिँ के भन्दा आउन सक्छ। अब हुन त यो अहिलेको जेनेरेसन जेड मुभमेन्ट र कङ्ग्रेसहरूमा तात्विक भिन्नता चाहिँ होइन, किनभने कङ्ग्रेस पनि इन्डियन ब्यानर मार्फत अमेरिकनहरूले खडा गरेको पार्टी हो। तर अहिलेको यो जो ध्रुवीकरण यहाँ प्रारम्भ भएको छ, रवि लामिछानेदेखि कुलमान घिसिङ अथवा बालेन शाहहरू, यो पनि के हो भन्दाखेरि इन्डियन मोडालिटी अन्तर्गतको जो इन्डियाभित्रको पनि पश्चिमा, जस्तो इन्डियाभित्र पनि धेरै फ्याक्टरहरू छन्, त्यो इन्डियाभित्रको पनि पश्चिमा हो। जस्तो कङ्ग्रेसको पनि के हो भन्दाखेरि प्रारम्भ इन्डियाभित्रको पश्चिमा हो, होइन? जस्तो बीपी कोइराला स्वयं सोसलिस्ट पार्टीको संस्थापक सदस्य हुनुहुन्थ्यो। जयप्रकाश नारायणले जो सोसलिस्ट पार्टी स्थापना गर्नुभयो भारतमा कङ्ग्रेस आईको विकल्पको रूपमा, पछि त्यो सोसलिस्ट पार्टी विघटन भयो। अब पछि तपाईँको के भन्दा पश्चिमाहरूले पनि के भन्दा आरएसएसलाई पिकअप गरे, बीजेपी पछि स्थापित भयो। त्यो सोसलिस्टको जगबाट बीजेपी स्थापित भएको होइन। यो बीजेपी धार्मिक नाराभित्र स्थापित भयो, त्यो सोसलिस्टकै जगभित्र स्थापित भयो। जस्तो यहाँ तपाईँको जुन राप्रपा भनेको त्यो सोसलिस्टकै हो नि, जस्तो आइडियोसँग छ ऊ, उसको ब्यानर मात्र हिन्दुत्व, अरू कुरा सबै चाहिँ जस्तो आइडियो। त्यस्तै भारतमा सोसलिस्ट विघटन भयो, सोसलिस्टको जगबाट बीजेपी खडा गरियो है, भारतको त्यो हो पार्ट। तर त्यो सोसलिस्टको संस्थापक सदस्य 36 जना संस्थापक सदस्य मध्येको विश्वेश्वर प्रसाद कोइराला, जो बीपी कोइराला, त्यो 36 जना संस्थापक सदस्य मध्येको भारतमा। त्यसले यो अहिलेको ध्रुवीकरण पनि मैले यहाँ कहाँनिर तपाईँको काङ्ग्रेसको स्थापनादेखि गगन थापाको अबको विद्रोह र गगन थापाको विद्रोहसँगै गगन थापाको ध्रुवीकरण भनेको के भन्दा यही अहिलेको ध्रुवीकरणसँग हो। यो अमेरिकन युथ काउन्सिलले जो इन्डियन मोडालिटीबाट अमेरिकन युथ काउन्सिल अगाडि आएको छ र यो जस्तो बालेन शाह, बाबुराम भट्टराई, रवि लामिछाने, अब तपाईँको जुन के भन्दा कुलमान घिसिङ, अब यो के हुन्छ भन्दा हर्क साम्पाङलाई पनि जोड्छन् होइन। यो कुन यसमा चाहिँ कुनै चाहिँ डाउट, हर्क साम्पाङ पनि यसमा चाहिँ जोडिन्छन्। जो यो मोडालिटी तपाईँको चाहिँ यो बाहिर आएको छ। अब बीपी कोइराला पनि यही मोडालिटीका हुन् प्रारम्भमा। यो यसमा चाहिँ त्यो स्थापना कालदेखिको उनको हिस्ट्री हेर्ने हो भने त्यही हो। र सम्भवतः अब गगन थापा पनि यो ध्रुवीकरणमा के भन्दा जोडिने सम्भावना बढेर गएको छ र उनले जो एक्टिभिटी अहिले कङ्ग्रेसभित्र देखाएका छन् र जस्तो उनी यो भदौ 22 र 23 गतेको, 23 र 24 गतेको जेनजी मुभमेन्टको विषयमा पनि उनी नरम रूपमा प्रस्तुत भएका छन्। र फेरि अर्को के याद गर्नु होला भन्दा यो युवा नामबाट यो जेनजी तपाईँको जुन के भन्दा यो उसको प्रारम्भ नै गगन थापाबाट भएको छ। यो धेरैलाई थाहा नहुन सक्छ। यो तपाईँको जुन के भन्दा युवा तपाईँको जुन के भन्दा अब पोलिटिसियन युवा राजनीतिज्ञ तयार गर्ने भन्ने तपाईँको जुन मोडालिटीमा यो प्रारम्भ नै गगन थापाबाट भएको छ। त्यसले गगन थापा यो अन्तर सम्बन्धित छन् होइन, गगन थापा अन्तर सम्बन्धित छन्। सम्भवतः अब विश्वप्रकाश शर्मालाई पनि यो उसमा जोडिन्छन्, किनभने विश्वप्रकाश शर्मा स्वयं सिस्टर निर्मलाका भतिजा हुन् र उनको बुबा के भन्छ तुलसी गिरीसँग राम्रो सम्बन्ध हो। यो तपाईँ यो हिस्ट्री ब्याकग्राउन्ड चाहिँ एकदम बुझ्न जरुरी छ कि त्यो ब्यानर के बोकेको छ भनेर त हुँदैन। जस्तो अब कङ्ग्रेस त अहिले सुनिल थापा पनि कङ्ग्रेसै भएको छ नि, सूर्यबहादुर थापाको छोरा होइन, तर कुन कनेक्सनबाट उनी अहिले कङ्ग्रेसमा फिट गरियो भन्ने कुरा बुझ्न जरुरी हुन्छ होइन। सुनिल थापा जो छ आज त अब पौष 16 बीपी कोइराला नेपाल फर्कँदाखेरि सूर्य बीपीलाई फाँसी दिनुपर्छ भन्ने होइन, 2033 साल पौष 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइराला नेपाल फर्कँदाखेरि बीपीलाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा सुनिल थापा अहिले काङ्ग्रेसमा छन्, राष्ट्रपतिको सल्लाहकार छन्। तपाईँ हेर्नु, रामचन्द्र पौडेलको सल्लाहकारको रूपमा उनी चाहिँ त्यहाँ चाहिँ रहेका छन्। भनिसकेपछि अब तपाईँहरूले बुझ्नुहोस् कि त्यो काङ्ग्रेस तपाईँको चाहिँ वस्त्र ओढ्दैमा हुँदैन कि त्यो कहाँ छ भन्ने कुरा हुन्छ। त्यसले जस्तो विश्वप्रकाश शर्माको पनि त्यही हो, सेन्टर त त्यही हो, तुलसीगिरी सेन्टर हो होइन, त्यो तपाईँको सिस्टर निर्मला सेन्टर हो उहाँहरूको होइन। यो पङ्क्ति मलाई लाग्छ अब जस्तो दुईवटा कुरा हुन्छ कि यहाँ नेपालमा अब अहिलेको अवस्था के हो भन्दा पश्चिमा र इन्डियनहरूको बिचको पनि ध्रुवीकरण सुरु भयो। जस्तो अब इन्डियन ब्यानरको पश्चिमा पनि हिजो ध्रुवीकरण नहुँदा जस्तो इन्डो पश्चिमा एकै ठाउँमा हुँदाखेरि अब त्यो इन्डियन कित्तासँग भएको जस्तो देखिन्थ्यो होइन, सर हेर्दाखेरि इन्डियन कित्तासँग रहेको जस्तो देखिन्थ्यो। जब इन्डियन र वेस्टर्नको बिचमा पनि ध्रुवीकरण तपाईँको चाहिँ के भन्दा प्रारम्भ भयो, किनभने चिकन नेक, बङ्गलादेश घटना, भारत पाकिस्तान युद्ध, पुटिनको पछिल्लो भ्रमण होइन, संसारको बढ्दो जो बहुध्रुवीय विश्व सँगसँगै अब फ्रन्टमा तपाईँको के भन्दा अमेरिकनहरू जब फ्रन्टमा आए, उनीहरू के भन्दा अब इन्डियन ब्यानरबाट होइन, उनीहरू फ्रन्टमा आउँदाखेरि त्यो कित्ता काटमा तपाईँको के हो भन्दाखेरि जस्तो गगन थापा, विश्वप्रकाश शर्मा अथवा अहिलेको यो पङ्क्ति भनेको अमेरिकन कित्तामा उभिन्छ र उसको कनेक्सन कोसँग हुन्छ भन्दा भारतको पश्चिमासँग हुन्छ होइन, त्यो एउटै सेन्टरसँग हुन्छ। जस्तो बीपीको पनि ठ्याक्कै त्यही हो। बीपीको पनि के हो भन्दाखेरि उनी भनेको अब तपाईँको इन्टरनेसनल तपाईँको चाहिँ ध्रुवीकृत मोर्चामा उनी सोसलिस्टसँग हुन् कि बीपी कोइराला होइन। जस्तो इन्दिरा गान्धी त सोभियत सङ्घसँग थिइन् होइन, त्यो इन्डियाभित्रको पनि बीपी कोइरालाको कोसँग सम्बन्ध हो भन्दा पश्चिमासँग सम्बन्ध हो। जस्तो आचार्य नरेन्द्र देवका तिनवटा चेला होइन, जर्ज फर्नान्डिज जो अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा रक्षा मन्त्री थिए, नेपालको दरबार हत्याकाण्ड हुँदा उनी रक्षा मन्त्री थिए होइन। त्यसपछि बीपी कोइराला र जयप्रकाश नारायण, आचार्य नरेन्द्र देवका तिनवटा चेला, यी तिनटै के भन्दा पश्चिमाका मान्छेहरू होइन, जस्तो इन्डियन ब्यानरको वेस्टर्न होइन। त्यसले अब यहाँ के छ भन्दा यो ध्रुवीकरणको चरणमा अब जस्तो वेस्टर्न र इन्डियन बिच पनि ध्रुवीकरण प्रारम्भ भएको चरणमा जस्तो गगन थापा जीहरू जस्ता अर्थात् विश्वप्रकाशजीहरू अमेरिकन युथ काउन्सिलसँग जोडिएकाहरू अन्तत त्यो पश्चिमा कित्तामा नै तपाईँको जुन उभिन्छ। त्यसले यो जोड र कोणबाट बुझ्न चाहिँ जरुरी छ र त्यसैको निरन्तरता हुन्छ होइन। अब बीपी कोइरालाको त्यो सोसलिस्टको निरन्तरता गगन थापाले कहाँनिर दिँदै हुनुहुन्छ भने उहाँ काङ्ग्रेसबाट अलग गराएर, अहिलेको काङ्ग्रेसबाट अलग गराएर अर्थात् बीपीको सोसलिस्ट धारको कङ्ग्रेसको जगबाट जेनजी मुभमेन्टसँग गगन थापालाई चाहिँ के भन्दा जोडिँदैछ, विश्वप्रकाश शर्माहरूलाई जोडिँदैछ र यो ध्रुवीकरण यसरी प्रारम्भ भइसकेको छ। किनभने यो जस्तो पश्चिमाहरूको पनि के भन्दाखेरि यो अन्तिम वार हो। जस्तो अब राजाले इन्डो पश्चिमाको जिम्मा नलिदिएपछि यिनीहरूलाई के थियो भन्दा राजाले जिम्मा लिइदिनुहुन्छ कि भन्ने थियो। त्यसकारण यिनीहरूले पहिलो चरणमा राजावादी आवरणमा मुभमेन्ट उठाए, राजाले त्यो जिम्मा लिइदिनु भएन।
पछिल्लो यिनीहरूले जेनजी मुभमेन्टबाट यो उठाए, त्यसपछि यिनीहरूले राजालाई ट्राई के भन्दा कोसिस गरे, राजाले त्यो जिम्मा पनि किन लिइदिनु भएन भने यो भोलि अशरफ घानी या दलाई लामा बनाउन सक्छन्। जुन शक्ति केन्द्रले हिजो राजा वीरेन्द्र मार्यो, स्वयं राजालाई फ्याँक्यो, त्यो शक्ति केन्द्रले अहिले एकीकरणको हित अथवा नेपालको हितको लागि अथवा राजाको हितको लागि ल्याउन खोजेको त होइन। त्यो त ऐतिहासिक नेपाल एकीकरणको लिगेसीलाई त्यो इन्डो पश्चिमाको रक्षा कवचको ब्यानर बनाउन ल्याउन खोजेको उसले त्यो कुरा राजाले अस्वीकार गरिदिनु भयो। जसरी अफगानिस्तानमा जाहिर शाहले तालिबानको पतनपछिको अमेरिकनहरूले रक्षा कवचको रूपमा राजा प्रयोग गर्न खोजे, त्यो कुरा अस्वीकार गरिदिनु भयो। त्यस्तै कुरा अस्वीकार गरिदिनु, त्यो अस्वीकार गरिदिइसकेपछिको अबको अवस्था सम्भवतः यो सबै पश्चिमाहरूले होइन, जस्तो अब इन्डियन र वेस्टर्न जस्तो निर्णायक अवस्थामा ध्रुवीकरण हुन्छ नि त, जस्तो बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गर्दासम्म इन्दिरा गान्धीले बीपी कोइरालालाई प्रयोग त इन्दिरा गान्धीको मिसनमै प्रयोग भएका थिए। तपाईँ हेर्नुहोस्, इन्दिरा गान्धीको मिसनमै प्रयोग भएका थिए। जस्तो सुशील कोइराला, बीपी कोइरालाहरूले सबै हतियारहरू बङ्गलादेश सप्लाई गरेका थिए। यो पूर्वी पाकिस्तान विभाजन गरेर अहिलेको बङ्गलादेश निर्माण गर्ने कुरामा बीपीको पनि भूमिका छ होइन। 2028 सालको विक्रमसम्म 2028 सालको होइन दिनमान साप्ताहिकमा उहाँको एउटा अन्तर्वार्ता नै छ, त्यो प्रदीप गिरीले सङ्कलन गर्नुभएको बीपी कोइरालाहरूको आधारमा सङ्कलन र सङ्कथन भन्नेमा त्यसमा छ, यो बङ्गलादेश विजय हाम्रो आधा विजय हो भनेर उहाँले अन्तर्वार्तै दिनुभएको छ। किन्तु बङ्गलादेशमा हतियार सप्लाई गर्नेमा बीपी पनि हो क्या। जब निर्णायक ध्रुवीकरण भयो नि, म यहाँ कहाँनिर गगन थापाजीहरू कहाँनिर अब कङ्ग्रेसबाट अलग बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू यो बुझ्न जरुरी छ। जब निर्णायक ध्रुवीकरणको चरण आयो नि, जब भारतमा इन्दिरा गान्धी विरुद्ध, जब इन्दिरा गान्धीले सोभियत सङ्घसँग 20 वर्षे सुरक्षा सम्झौता गरिन्, यहाँ हेर्नुहोस् है, अमेरिकनहरू इन्दिरा गान्धी विरुद्ध उत्रिए भारतमा र त्यसको आन्दोलनको नेतृत्व जयप्रकाश नारायणले गरे होइन। म त इतिहासको कोणमा किन आएको भन्दा गगन थापाजीहरू अब किन कङ्ग्रेसबाट अलग, उहाँहरूले सोसलिस्ट धाराबाट कङ्ग्रेसलाई लैजाँदै हुनुहुन्छ र यो जेनजी अहिलेको चाहिँ यो कुलमान घिसिङ, रवि लामिछाने यो धारसँग स्वर्णिम वाग्लेहरूसँग जोड्दै हुनुहुन्छ भन्ने कुरा म यहाँनिर आउँदैछु। जब इन्दिरा गान्धीले सोभियत सङ्घसँग जो 20 वर्ष सुरक्षा रणनीतिक साझेदारी गरिसकेपछि, सुरक्षा सम्झौता गरिसकेपछि इन्दिरा विरुद्ध अमेरिकनहरू खनिए र इन्दिरा गान्धीको विरुद्ध सोसलिस्टले आन्दोलन सुरु गरेको थियो। त्यसको नेतृत्व जयप्रकाश नारायणले गर्नुभयो र इन्दिरा गान्धीले 22 महिना सङ्कटकाल लगाइन् भारतमा। अब त त्यहाँ त के भन्दा बिचमा रहने अवस्था त रहेन, ध्रुवीकरण रह्यो। ध्रुवीकरणको अवस्थामा अब बीपी कोइराला कहाँ उभिने भन्ने कुरा रह्यो नि। हिजो पूर्वी पाकिस्तान विभाजनसम्म बीपी कोइराला र इन्दिरा गान्धीसँग हुनुहुन्थ्यो, हतियार सप्लाई पनि गर्नुभयो होइन। जब इन्दिरा गान्धीले सोभियत सङ्घसँग सुरक्षा साझेदारी गरे सकेपछि इन्दिरा गान्धी विरुद्ध जब अमेरिकनहरूले मुभमेन्ट चलाए सोसलिस्ट ब्यानरमा, त्यसपछि इन्दिरा गान्धीले सङ्कटकाल लगाइन्। त्यो समयमा बीपी कोइरालाले कित्ता क्लियर गर्दा कहाँ उभिनु पर्यो भन्दा सोसलिस्टतिर उभिनु पर्यो। सोसलिस्टसँग उभिसकेपछि त्यसपछि बीपी कोइरालालाई नियन्त्रण घेरा तोक्दिन् इन्दिरा गान्धीले। त्यसपछि यहाँबाट राजाले केशरजङ रायमाझीलाई पठाएर सबै सुरक्षा ग्यारेन्टी गरेर फर्केको दिन हो आज पुस 16 होइन। त्यसकारण अब गगन थापा, विश्वप्रकाश शर्मा जस्ताहरू अथवा अमेरिकन युथ काउन्सिलसँग जोडिएकाहरू होइन, यो मात्र होइन, भोलि जस्तो काठमाडौँ महानगरको उपमेयर छन् सुनिता डङ्गोलहरू, यी सबै चाहिँ जान्छन्, किनभने यो एमाले सेमालेमा रहनेवाला छैनन्। त्यो सबै अब एकै ठाउँ गराउँछ उसले। अब त निर्णायक ध्रुवीकरण आयो, ध्रुवीकरण भयो। जसरी इन्दिरा गान्धी विरुद्ध भारतमा जयप्रकाश नारायणले आन्दोलन गर्दाखेरि बीपी कोइरालाले कित्ता रोज्दाखेरि जयप्रकाश रोज्नु पर्यो। अब गगन थापा, विश्वप्रकाशहरूले त्यो कित्ता रोज्दाखेरि के भन्दा अमेरिकन युथ काउन्सिलको निर्देशन मान्यो, त्यो अब शेरबहादुर होइन, त्यो कित्ता भनेको अब अहिलेको यो जेनजी मुभमेन्ट पछिको जो अमेरिकन ध्रुवीकरणको कित्ता छ, त्यो ध्रुवीकरणको कित्ता रोज्नुपर्ने उहाँहरू अब यो निर्णायक अवस्थामा आउनु भएको छ। त्यसकारण गगन थापाहरू मार्फत केही समयपछि कङ्ग्रेस सम्भवतः उहाँहरूले अहिले समानान्तर रूपमा लैजानुहुन्छ र कङ्ग्रेस गगन थापा सहितको जो युवा पङ्क्तिको कङ्ग्रेस छ त्यो अलग हुन्छ र यो अहिलेको तपाईँको भन्दा अमेरिकी युथ काउन्सिलको ध्रुवसँग चाहिँ ध्रुवीकरण हुन्छ। जसरी भारतमा सङ्कटकालको अवस्थामा बीपी कोइराला सोसलिस्ट ध्रुवसँग ध्रुवीकृत हुनुभएको थियो।
त्यसैले यो हो अवस्था हैन। किनभने निर्णायक अवस्थामा बिचमा रहन सक्दैन कि। जस्तो इन्डो वेस्ट एक ठाउँमा छँदासम्म त्यो के भन्दा त्यो बिचमै रहेर पनि चाहिँ के भन्दा चाहिँ अब उनीहरूले चाहिँ के भन्दा भ्रम दिन सकिरहेका हुन्छन्। निर्णायक ध्रुवीकरणमा त तपाईँको के भन्दा त्यो ध्रुवको किताबमा जान तपाईँको निर्णायक ध्रुवीकरणमा त अब अमेरिकन र इन्डियनहरू जस्तो बङ्गलादेशमै भन्नुहोस् न, अब बङ्गलादेशमा अमेरिकन किताबको मान्छे त पहिला अमेरिकन र इन्डियनहरू बङ्गलादेशमा एक ठाउँमा हुँदा ठिक थियो, शेख हसिना वाजेदको होइन, अमेरिकन र इन्डियनहरू एक ठाउँमा थिए नि त। दक्षिण एसियाको कोणमा त अमेरिकन र इन्डियनहरू त एक ठाउँमा थिए यो 91 पछिको अवस्थामा त। जब अमेरिकनहरू फ्रन्टमा आउँदाखेरि बङ्गलादेशमा रहेको तपाईँको चाहिँ इन्डियन ब्यानरको अमेरिकन किता कता उभियो भन्दाखेरि तपाईँको के भन्दा शेख हसिना वाजेदको तपाईँको विरुद्धमा उभियो। ठ्याक्कै त्यही हो होइन। ठ्याक्कै नेपालको सन्दर्भमा अहिले के भन्दा ठ्याक्कै ध्रुवीकरणको चरण चाहिँ सुरु भएको छ। त्यसले गर्दा अब गगन थापा, विश्वप्रकाश शर्मा सहितको यो प्रदीप पौडेलहरू सहितको यो कङ्ग्रेसभित्रको एउटा युवा पङ्क्ति छ, जसलाई कङ्ग्रेसभित्रको युवा पङ्क्ति भन्ने गरिन्छ। अब त्यो पङ्क्ति भनेको अब अलग हुन्छ होइन, किन भन्दा फेरि बीपी कोइरालाको पनि लाइन ठ्याक्कै त्यही हो। तपाईँहरूलाई यो याद होला, यहाँ त अब यहाँको जार्गन मिडियाले बोकिदिया भएर चाहिँ बीपी बीपी बनाइदिएको। बीपीको पोजिसन के हो भने आज पौष 16 पनि हो। बीपी त अन्तिममा तपाईँको के भन्दा उपाय नलाएर नेपाल फर्केको हो कि, किन 32 सालमा त बीपीले राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र अनुरूप मुभमेन्ट नै चलाएका छन्। जनकपुरमा तपाईँको विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार भएको छ होइन, बम प्रहार भएको छ। जसरी 18 सालमा जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार भएको थियो। राजा महेन्द्रमाथि बम प्रहार गर्दा कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर हुनुहुन्थ्यो, तर वीरेन्द्रमाथि बम प्रहार गर्दा त बीपी आफै हुनुहुन्थ्यो नि होइन। जस्तो 30 सालको प्लेन अपहरण गर्दासम्म उहाँ त इन्डियन इन्टेलिजेन्ससँग हुनुहुन्थ्यो। जब ध्रुवीकरण अमेरिकन र तपाईँको के भन्दा रसियनहरूको ध्रुवीकरण भयो, त्यो ध्रुवीकरण भारतभित्र हुँदाखेरि बीपी पश्चिमा कित्तामा, किन बीपीको त सोसलिस्ट हो, हुँदा बीपी इन्दिरा गान्धीको निशानामा परेको कारण त्यही हो। अब ठिक यही हो नेपालमा। नेपालमा अब अमेरिकन र इन्डियनहरू होइन, अब निर्णायक अवस्थामा अमेरिकनहरू फ्रन्टमा आउँदाखेरि इन्डियन ब्यानरमा रहेको अमेरिकन पनि के भन्दा ध्रुवीकरण हुने अवस्था आएको छ, जस्तो बीपी कोइरालाको अवस्था रह्यो होइन। र बीपी पनि कस्ता हुन् भन्दा ठ्याक्कै अहिलेको यही जेन्जी जेलेन्स्की जस्तै हो होइन, युक्रेनको जेलेन्स्की र अहिलेका जेन्जी जेलेन्स्की जस्तै हुन्। जस्तो उनले 15 सालमा जस्तो इजरायललाई पहिलो मान्यता दिने उनी नै भए होइन, सिआइएले $4 लाख, त्यति बेलाको 4 लाख भनेको त धेरै हो नि त, थोरै होइन नि त्यो 15 सालको 4 लाख भनेको त थोरै होइन। 4 लाख सिआइएले उनलाई खर्च दिएको कुरा त त्यो त कमल कोइरालाले नै मसँगको अन्तर्वार्तामा के भन्छ सार्वजनिक गर्नुभएको छ। त्यसले उनी अमेरिकनसँगै थिए होइन, अमेरिकनसँगै थिए। बढी पश्चिमा तपाईँको चाहिँ के भन्दा उनी हुँदाखेरि यता माओ यता नेहरू होइन, चिनको पनि तपाईँको के भन्दा भारतको पनि र रुसको पनि तिनटैको उनी चाहिँ के भन्दाखेरि इन्ट्रेस्टभन्दा बाहिर रहेको अवस्थामा के भन्दा 17को कदम भयो होइन। किन भन्दाखेरि अब त्यो त सबैको लागि घातक भयो बीपी त। अहिलेको पोजिसन पनि ठ्याक्कै त्यही हो नेपालको। नेपालको अहिलेको आजको पोजिसन तपाईँले हेर्ने हो भने नेपालको अवस्था पनि ठ्याक्कै त्यही हो। त्यसकारण यो ध्रुवीकरणको चरणमा पश्चिमाहरू होइन, इन्डियन ब्यानरका पश्चिमाहरू पनि अब के रहन्छन् भन्दा उनीहरू पश्चिमी कित्तामा उभिन्छन्। उभिने क्रममा गगन थापा जसरी भारतमा इन्दिरा गान्धीले सङ्कटकाल लगाउँदाखेरि बीपी सोसलिस्ट कित्तामा उभिन बाध्य भए, अब गगन थापा, रवि लामिछाने, कुलमान घिसिङ अथवा यो ध्रुवीकरणसँग ध्रुवीकरण हुन उनी बाध्य हुन्छ। इच्छा नभए पनि उनी चाहिँ के भन्दा बाध्य हुन्छन्, फसिसकेपछिको अवस्था यो। त्यसैले अब यो सपना जो देखिराख्नु भएको छ नि केपी ओली शेरबहादुरजीहरूले, अब काङ्ग्रेस र एमाले मिलेपछि यहाँ के हुन्छ भन्दा आफ्नो अनुकूलको परिणाम आउँछ भन्ने कुरा तपाईँहरूले जे सोच्नु भएको छ त्यो सपना आजका दिनदेखि त्यागिदिनुहोस्। शेरबहादुरजीले पनि त्यो सपना त्यागिदिनुहोस् र ओलीजीले पनि त्यो सपना त्यागिदिनुहोस्। किनभने गगन थापाहरूलाई अलग्याइसकेपछि त्यसपछि एमाले भित्र प्रारम्भ हुन्छ उनीहरूको, किनभने एमाले भित्र पनि अमेरिकन युथ काउन्सिलको लगानी धेरै छ हैन। अहिले जो ओलीले होइन, ओलीले जे सोचेका छन् त्यो उनको सोचाइ भनेको त्यो भदौ 23 र 24 गते पहिलाको जस्तै हुनेछ। उहाँले 22 गते जे सोच्नु भएको थियो भने 23 र 24 गते यो यस्तो होला भन्ने त उहाँले सोच्नु भएको थिएन। त्यसकारण उहाँको भदौ 22 गतेसम्मको सोचाइ जस्तो हो नि, चुनाव सम्बन्धमा पनि त्यस्तै सोचाइ हो है। तपाईँहरूको के भन्दा बुत्तामा परिणाम चाहिँ छैन। यस किसिमले उनीहरू यो बाहिर मात्र छैन कि उनीहरू भित्र पनि खेलिरहेछन्। र अब गगन थापा भनेको अब यो पार्टबाट जोडिने त्यही नै हो हैन। त्यसैले यो कनेक्सन फेरि एउटै हो। तपाईँ कनेक्सन के एउटै हो भने अब यो पावरको लडाइँ हो होइन। जस्तो कोइरालाहरूको पनि के भन्दा सेन्टर राणा हो, जस्तो गगन थापाहरूको पनि सेन्टर के हो भन्दाखेरि राणा केन्द्र हो होइन। मैले त्यही भएर जस्तो यो माओवादी साओवादी यहाँका तपाईँको झन् यी कथित कम्युनिस्ट भन्नेहरू, विशेष त केशरजङ रायमाझी र मनमोहन अधिकारीको लिगेसी बाहेकका यी सबै राणाका अनुचरहरू हुन्। त्यसैले यो कोही सिक्लास राणाका, कोही एकलास राणाका होइन। यहाँ लडाइँ त्यही भएर एकीकरण विरोधी र पक्षधर बिचको हो भनेर मैले भनिरहेको कुरा चाहिँ त्यसै हो। त्यस्तै जस्तो 64 सालमा एउटा अभिव्यक्ति दिनुभएको थियो नि गिरिजाप्रसाद कोइरालाले। उहाँले 64 सालमा के अभिव्यक्ति दिनुभएको थियो भने विराटनगरमा जानुभयो, कोइराला निवासमा गएर उहाँले के भन्नुभयो भने गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन् भन्नुभयो, जबकि सबभन्दा बढी राजतन्त्र विरोधी र गणतन्त्रको ब्यानरमा उनीहरू त्यो वास्तवमा त्यो यहाँ यहीँनिर हो कि जस्तो गिरिजाप्रसाद कोइराला जतिको लिडरसिपहरूमा अथवा योमा भएको भरम के भन्दा राजा र राजा वरिपरिको घेरा फरक हो भन्ने कुरा उहाँहरूले कहिले पनि बुझ्नु भएन होइन। रत्नराज्य लक्ष्मी राणा नै एकीकरण विरोधी हुन् होइन, ऐश्वर्य नै एकीकरण विरोधी हुन्, रानी भएर त भएन नि त। मैले रानी ऐश्वर्य र मुमा बडामारी रत्नराज्यको नाम यहाँ किन लिएको भन्दा राणा केन्द्र भनेको एकीकरण विरोधीको, जस्तो गगन थापा जस्ता कसले चलाएका थिए भन्दा त्यही राणा केन्द्रले चलाएको थियो। विराटनगरमा गएर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो यो नरहरि आचार्य गगन थापा भनेको दरबारिया हुन् भनेर भन्यो। त्यो घेराले चलाएको, राजा र त्यो घेरा फरक हो। जस्तो माओवादी चलाउने पनि त्यही घेरा हो, त्यो बाबुराम भट्टराई पनि त्यही घेराको मान्छे हो कि। यो नठान्नुहोस्, यो बाबुराम भट्टराई प्रचण्ड सर्चण्ड यी चाहिँ सबै किन मोहन वैद्यहरू त्यही घेराका मान्छेहरू होइन। नीतिगत रूपमा पुष्पलाल एकीकरण विरोधी हो, तर पुष्पलाल त्यो घेराको मान्छे चाहिँ होइन, यो बुझिरहनु। जस्तो रायमाझी पनि त्यो घेराको मान्छे होइन, त्यसकारण रायमाझीले उनीहरूलाई एट्याक गरिरहे। मनमोहन अधिकारी पनि त्यो घेराको मान्छे होइन, राणाको घेराको मान्छे होइन, उनी अरूसँग सम्बन्ध होला तर को राणा घेराको मान्छे मनमोहन अधिकारी पनि होइन होइन। त्यसले त्यो राजा र राजाको घेरा फरक हो कि यिनीहरूको सेन्टर भनेको राणा हो। अब गिरिजाप्रसाद कोइरालाले 64मा के बोल्नुभयो भने यो नरहरि आचार्य र गगन थापा पनि दरबारिया हुन्, यी चर्को जो गणतन्त्रको कुरा गरेका छन् यो अहिले गएको बोलाइ त होइन, यो गिरिजाप्रसाद कोइराला विराटनगरबाट उहाँले भनेको के भन्दा त्यो घेराले चलाएको छ भन्ने कुरा। अब अहिलेको यो जेनजी मुभमेन्ट पनि के भन्दा त्यही घेराले चलाएको छ। म यहाँनिर आउन खोजेको जस्तो तपाईँको बालन शाहलाई हिजो कसरी यहाँ चुनाव जिताइयो, सबभन्दा बढी बालन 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 भन्ने राजावादी ब्यानरका थिए कि ती राजाका मान्छे होइनन् कि, त्यो घेराले चलाएका मान्छेहरू बालन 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 यहाँ बालन जस्तो भनेर त सारा बालन चाहिँ ए यो बालन भनेको नयाँ पद्मरत्न हो भनेर मैले त्यति बेला एउटा आर्टिकल लेखेँ होइन। त्यो सबभन्दा बढी यहाँ बालन बक्ने राजावादी भन्ने किता थियो, त्यो घेराले चलाएको क्या राणा केन्द्रले, त्यहीँको हो होइन। जब चैत 15 को 3 कुने घटनापछि बालन शाहको बल्ल अनुहार चाहिँ त्यहाँनिर देखियो नि, कहाँ रहेछन् बालन शाह भन्ने कुरा होइन। जस्तो एउटा किशोर नेपाल भन्ने थिए, नाम त किन लिनु मैले, उनलाई पाकिस्तानमा सार्क सम्मेलन हुँदा भिसी दिया होइन, अब उनले बालन शाह दरबारको भनेर चाहिँ बोलिदिए, उनी रहका मान्छे हुन् भन्ने कुरा कुनै लुकेको कुरै छैन। पत्रकारमा बाबुराम जस्तै हो क्या, राजनीतिक क्षेत्रमा बाबुराम जस्तै पत्रकारमा किशोर नेपाल त्यस्तै हो। यहाँ त सबै जस्तो एउटा यो बनारसबाट आएको पुष्पलाल नाम गरेको एउटा त्यो आइबी र रका एजेन्टहरू छन्, त्यो सबै दरबारिया दरबारिया गराइदिन्छन्, त्यो राजाको केही पनि छैन होइन। त्यो घेरा फरक हो क्या, राजा र राजा वरिपरिको घेरा फरक हो होइन।
जस्तो दरबार हत्याकाण्ड कसले गरायो? त्यो राजा वरिपरि र त्यसैसँग जोडिएको सेनाको वरिपरिको घेराले गरायो नि, होइन? भने राजा र राजा वरिपरि जस्तो गणतन्त्र कसले ल्यायो? त्यो वरिपरिको घेराले ल्यायो, होइन? त्यो घेरा चाहिँ फरक हो क्या, त्यो घेराले चलाएको हो गगन थापाहरू, होइन? र फेरि काङ्ग्रेस भनेको के हो भन्दाखेरि करिब करिब त्यो राणाहरूकै एउटै हो। जस्तो बीपी कोइरालाका बुबा कृष्णप्रसाद, जस्तो गगन थापाहरू पनि त्यही राणा केन्द्रका हुन् कि, त्योभन्दा बाहिरका होइन, होइन? जस्तो अहिलेको जेनजी मुभमेन्ट पनि त्यही हो, तपाईँ रवि लामिछानेहरूको पनि त्यही हो, होइन? जस्तो रवि लामिछानेको अहिलेको तपाईँको चाहिँ के भन्दा ससुरा को हुन्? उनी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छन्, तपाईँहरूलाई कति याद छ, होइन? त्यो त्यही हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पनि के हो? त्यही राणाहरूको त्यो वरिपरिको घेरा को हो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँले हेर्नुहुन्छ भने जस्तो राजेन्द्र लिङ्गदेनको अनुहार हेर्नु पऱ्यो भने पशुपति शमशेर जबरा हेर्नुहोस्, होइन? ज्ञानेन्द्र शाहीहरूको अनुहार हेर्नु पऱ्यो भने धवल शमशेर जबरा हेर्नुहोस्, होइन? त्यहाँ के छ र? त्यो सबै राणाहरूको तपाईँको सेन्टरभित्र छ र त्यही सेन्टरभित्रका त्यही सेन्टरले चलाएकाहरू हुन्। हुन त यो के हो भने विश्वेश्वर प्रसाद कोइरालाका बुबा कृष्णप्रसाद कोइराला पनि राणाहरूकै एउटा कारिन्दा थिए। उनले भन्सारको कर उठाती पुठाती गर्थे। अब जब सन् 1991 विक्रम सम्वत 1976 को समयमा जति बेला बीपी कोइराला 5 वर्षका थिए, मातृका प्रसाद कोइराला 9 वर्षका थिए, होइन? त्यति बेला यो बीपीका बाउ कृष्णप्रसाद कोइरालाले माडर बजार, त्यो समयको चन्द्रगञ्ज भन्ने अड्डामा, त्यो समयको माडर बजार चन्द्रगञ्ज भन्ने अड्डामा रहँदा उनले त्यहाँ गडबडी गरे। त्यसो बेला बीपी कोइरालाका जेठा बा अर्थात् ठुलो बुबा, बीपी कोइरालाका जेठा कृष्णप्रसाद कोइरालाका दाजु, बीपी कोइरालाका जेठा बा कालिदास कोइराला वीर शमशेर जबराका उनी चाहिँ के भन्दा विश्वासिला पात्र रहेछन् कृष्णप्रसाद कोइरालाका दाजु। यो विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादक प्रदीप गिरी पृष्ठ 18 मा यो कुरा उल्लेख छ। त्यो समयमा अब यता तपाईँको के भन्दा बीपीको ठुलो बुवा अथवा कृष्णप्रसाद कोइरालाको दाजु कालिदास कोइराला वीर शमशेरका एकदम विश्वासिला पात्र, कृष्णप्रसाद कोइराला चन्द्र शमशेरका विश्वासिला पात्र, यी दुईटै राणाका। र त्यो समयमा कृष्णप्रसाद कोइरालाले जो त्यति बेलाको राणा सरकारले धाक जो एउटा तपाईँको के भन्दा पार्सल पठाए, होइन, ढाक्रेको थाङ्नो पठाए भनेर यहाँ बनाइयो नि, त्यो के रहेछ भने चन्द्र शमशेरका अनुसार त्यो नाटकको वास्तविक सूत्रधार र त्यसका पर्दा पछाडि कृष्णप्रसाद कोइरालाका दाजु चाहिँ कालिदास कोइराला रहेछन्, होइन? यो त्यही विश्वेश्वर प्रसाद कोइरालाको आधारभूत सङ्कलन सम्पादन प्रदीप गिरी त्यो पृष्ठ 19 मा छ। र यो के रहेछ भन्दा कालिदासप्रति चन्द्र शमशेरको नेगेटिभ धारणा, कालिदास के भन्दा वीर शमशेरका नजिक भए, कृष्णप्रसाद कोइरालाप्रति चन्द्र शमशेरको सहानुभूति, त्यहाँ दुई भाइको तपाईँको कृष्णप्रसाद कोइरालाको दाजुभाइको कन्ट्राडिक्सन हेर्नुहोस् है, जस्तो मातृका र बीपीको कन्ट्राडिक्सन थियो नि, त्यस्तो त्यहाँ कृष्णप्रसाद कोइराला र कालिदास कोइराला दुईटाको चाहिँ यो चाहिँ कन्ट्राडिक्सन रहेछ, होइन? अब कालिदास कोइराला वीर शमशेरको नजिक, कृष्णप्रसाद कोइराला चन्द्र शमशेरको नजिक। त्यसपछि राममणि आचार्यहरू पनि कृष्णप्रसादप्रति सहानुभूति रहेछन् र कृष्णप्रसाद कोइरालाले त्यति बेला भन्सारमा भ्रष्टाचार गरेछन्। भ्रष्टाचार गरेपछि हिसाब किताब मिलाउन सकेनन्। त्यसमा जस्तो प्रदीप गेवालीले सङ्कलन गर्नुभएको त्यो विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन भन्ने पुस्तकमा के छ भने उहाँले अर्थात् कान्छा ससुरा भनेको उसलाई कृष्णप्रसाद कोइरालालाई, होइन, यो कान्छा ससुराले भन्सारको हिसाब मिलाउन नसकेकोमा अप्ठ्यारोमा पर्नुभयो, धेरैतिर हात हाल्ने उहाँको स्वभावले गर्दा यस्तो भएको भनेर दुःख व्यक्त गरेका छन्। यसकारण कृष्णप्रसाद कोइरालाको भारत निर्वासन भन्सारको हिसाब किताबसँग सम्बन्धित थियो, होइन।
यो कुरा त्यही प्रदीप गिरीले सङ्कलन गरेको पृष्ठ 19मा छ होइन। अब यो यसरी के भन्दा भ्रष्टाचारमा परेपछि कृष्णप्रसाद कोइराला बनारस जानुभयो होइन, किन भन्दा यहाँ राणाहरूको शासन थियो। त्यसमा त्यो राणाहरूकै कनेक्सन हो क्या, कोइरालाहरू पनि त्यो राणाहरूको कनेक्सनभन्दा तपाईँको चाहिँ के भन्दा बाहिर होइन। त्यसैले त्यो राणा विरुद्ध विद्रोह गरेको आदि इत्यादि भन्छन्, त्यो रियल राणा विरुद्ध लडेको टङ्कप्रसाद आचार्य हो, तर त्यो मुभमेन्टलाई हाइज्याक गरियो। जसरी भारतमा वास्तविक स्वतन्त्रता आन्दोलनको नेता त सुभाष चन्द्र बोस हो नि, तर हाइज्याक के भन्दा अब महात्मा गान्धी र जवाहरलाल नेहरू मार्फत ब्रिटिसहरूले आफ्नै अनुचर स्थापित गरे, नेपालमा पनि ठ्याक्कै आफ्नै अनुचर उनीहरूले चाहिँ स्थापित गरे। जस्तो बीपी कोइराला, यता सिक्ला राणाहरू भए, महावीर शमशेर, सुवर्ण शमशेरहरू। त्यसैले यो खासै चाहिँ के भन्दा यो अन्तर चाहिँ यिनीहरूको चाहिँ होइन। त्यस्तो जस्तो अब नयाँ पुस्ताका गगन थापाजीहरूको कनेक्सन पनि के हो भन्दा त्यही राणा केन्द्रको कनेक्सन हो होइन, त्यही राणा सेन्टरको कनेक्सन हो। त्यसलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भन्दा दरबारियाले चलाएको भन्नुभयो होइन। त्यसैले राजा र राजा वरिपरिको यो घेरा के हो भन्दाखेरि फरक घेरा हो। र अब जस्तो नेपाल के भन्दा निर्णायक ध्रुवीकरणमा गयो होइन। अब करिब यो 2 वर्षको बिचमा ताइवान चीनले करिब करिब एकीकरण गर्ने देखिएपछि अब अमेरिकनहरूले सबै शक्ति नेपाल केन्द्रित गर्छ। अब अमेरिकनहरूले सबै शक्ति नेपाल केन्द्रित गर्दा जस्तो इन्डियनहरू पनि धेरै डबल खेल्ने ठाउँ चाहिँ छैन होइन। जस्तो इन्डियनहरू पनि अहिलेसम्म जो डबल खेलेका थिए, एउटा खुट्टा पश्चिमा एउटा खुट्टा तपाईँको के भन्दा रसियनसँग राखेर होइन, अनि यसो अप्ठ्यारो पर्दा चाइनिजसँग पनि खुट्टा के भन्दा ढोग्न जाने, किनभने बिहारीहरूको जस्तो क्यारेक्टर छ त्यही क्यारेक्टर हो इन्डियनको क्यारेक्टर भनेको त होइन। आफूलाई अप्ठ्यारो पऱ्यो भने सर्लक्कै खुट्टा ढोग्ने, अलिकति उठे जस्तो गऱ्यो भने फेरि चाहिँ तपाईँको के भन्दा फाइफाइ चाहिँ लाउने सुरु गर्ने, त्यो बिहारी क्यारेक्टर नै हो। त्यो बिहारी क्यारेक्टरभन्दा माथिको भारतीय शासकहरूको क्यारेक्टर पनि होइन। अब यो तपाईँको परिस्थितिमा अहिलेको यो अवस्थामा अब यहाँको जो अमेरिकन कित्ता हो, मैले अघि नै तपाईँहरूलाई अगाडि नै मैले जो उदाहरण दिएँ, जस्तो भारतमा जब सोसलिस्ट र सोभियत सङ्घको ध्रुवमा रहेकी इन्दिरा गान्धी बिचको ध्रुवीकरण हुँदा जस्तो बीपी कोइरालाले एउटा कित्ता रोज्नु पऱ्यो नि, ठ्याक्क अमेरिकन कित्ता रोज्नु पऱ्यो। सोसलिस्ट र अमेरिकन कित्ता रोज्दाखेरि जो ठ्याक्कै इन्दिरा गान्धीले नियन्त्रण घेरा तोकिदिए, अब योभन्दा बढी चाहिँ त हिँड्न पाउँदैनस् है भनेर उनले जो सङ्कटकाल लगाइन् र त्यसै त्यो नियन्त्रण घेरा तोकिदिएपछि उनी त्यहाँ जस्तो एउटा अघोषित कैदी जीवन भइसकेपछि उनी 2033 साल पौष 16 गते जो आजकै दिन उनी फर्केर नेपाल आए। जस्तो कित्ता काट हुँदाखेरि अब यहाँ अमेरिकनहरूले सबैलाई चाहिँ ध्रुवीकरण गराउँछन्। अब यसमा जस्तो यहाँ अहिले तराईका मधेस मधेस भन्ने छन् नि, त्यो सबै अमेरिकन कित्ताका हुन्, तिनीहरू पनि ध्रुवीकरण हुँदा त्यो अमेरिकी कित्तामा ध्रुवीकृत हुनुपर्ने तपाईँको जुन अवस्था चाहिँ सिर्जना हुन्छ। जस्तो जति पनि तराईमा मधेस मुभमेन्ट चलाउने छन्, जस्तो उपेन्द्र यादव, सीके राउत, अब तपाईँको एउटा इन्डियनसँग त त्यो ध्रुवीकरणमा राजेन्द्र महतो रहन सक्लान् इन्डियनको कित्तामा, अरू सबै पश्चिमा कित्तामा चाहिँ के भन्दा चाहिँ नि उभिन्छन्। अब अन्तिम लगानी अमेरिकनहरूले आफ्नो ग्राउन्डमा लगाएको अन्तिम लगानीको ध्रुवीकरण चाहिँ उसले चाहिँ गराउँदैछ। किनभने अब साउथ एसियाबाट, किनभने अब यो अमेरिकनहरूको अन्तिम लडाइँ दक्षिण एसियामा होइन। अब त्यसले गर्दाखेरि जस्तो उनीहरूले बङ्गलादेशमा आफ्नो लगाएको लगानी एक्टिभ गराए र सत्ता पलट गरे, जस्तो नेपालमा उनीहरूले आफ्नो लगाएको लगानी एक्टिभ गराएर यो भदौ 23 र 24 गतिको घटना घटाएर सत्ता पलट गरे भनेपछि उनीहरू अन्तिम लडाइँमा छन् होइन, उनीहरू अन्तिम लडाइँमा छन्। र यो अन्तिम लडाइँमा अब इन्डियनको अवस्था के छ भने अब दोहोरो धेरै धेरै त के भन्दा अब यहाँ इन्डियनहरूको नेपालको अवस्था अब के भयो भन्दा फ्रन्टमा अमेरिकन पनि बोक्न नसक्ने, उसलाई फेरि चिनको डर पनि छ यहाँ होइन, जस्तो बिआरआई विरुद्ध इन्डियन छ। अब यहाँ इन्डियनको दोहोरो चरित्र छ, तर अन्तत के छ भन्दा यो बिचमा रुस छ। यो बिचमा रुस भएको हुनाले अब इन्डियनहरू फ्रन्टमा चाहिँ के भन्दा पश्चिममा बोक्न सक्ने अवस्था नेपालमा छैन।
होइन। इन्डियनहरूले नेपालमा फ्रन्टमा अब वेस्टर्न बोक्न सक्ने अवस्था छैन। अनि यो अवस्थामा इन्डो वेस्टको जिम्मा लिइदिएर राजा आउँछ नि त। त्यही रोदन हो बाबुराम भट्टराईको टाइम्स अफ इन्डियामा रको टाइम्स अफ इन्डिया मार्फत आएको। यो यसरी चाहिँ के भन्दा बुझ्न जरुरी छ, होइन। भनेपछि यो स्थितिमा सम्पूर्ण अमेरिकन कित्तासँग रहेकाहरूलाई के भन्दा ध्रुवीकरणको रूपमा अब इन्डियन र अमेरिकन रोज्दाखेरि अमेरिकन रोज्नुपर्ने हुन्छ। त्यो अवस्थामा काङ्ग्रेस र एमाले भित्रका पनि त्यो ध्रुवीकृत हुन्छन्। त्यसले यो अन्तिम लडाइँ हो उनीहरूको। त्यसले अब गगन थापा या विश्वप्रकाश शर्माहरू अन्तत यो कोणबाट ध्रुवीकृत हुँदैछन्, होइन। यो कोणबाट ध्रुवीकृत हुँदैछन्। त्यसले पार्टी त के हो भन्दा ब्यानर मात्र। जस्तो अब एमाले भित्र पनि जस्तो महेश बस्नेत उनी अमेरिकन युथ काउन्सिलमा छन्, जस्तो सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाको उपमेयर उनी पनि अमेरिकन युथ काउन्सिलमा छन्। एमाले भित्रको पनि एउटा पङ्क्ति चाहिँ के भन्दा अमेरिकन युथ काउन्सिलसँग जोडिएको छ। अन्तत निर्णायक अवस्थामा अब खाएको त तपाईँको दायाँ बायाँ गर्न सक्दैनन्। उही मलाई यो एकजनाले सुनाउनु भएको थियो, महन्त ठाकुर त्यो 62-63 पछि अब यिनी त इन्डियनका मान्छे, इन्डियनको दबाब आयो। जस्तो महन्त ठाकुर र तपाईँको चाहिँ विजय गच्छदार, होइन। अब विजय गच्छदारलाई त नोना कोइरालाले छोरो जस्तै पालेको, त्यसरी विजय गच्छदारलाई हेर्थे मान्छेले, होइन। विजय गच्छदार र शेखर कोइराला, शेखर कोइराला नोना कोइरालाको छोरो, विजय गच्छदार त्यस्तै धरम छोरो हो भन्थे कि जेलमा बस्दा पनि खर्च पर्च लाग्दैन, त्यस्तो माया गर्ने मान्छे। अन्तिममा विजय गच्छदार र तपाईँको के भन्दा महन्त ठाकुरले छोडे काङ्ग्रेस। त्यसपछि महन्त ठाकुर गएछन्, महन्त ठाकुर र विजय गच्छदार दुवै गए, दुवै कोइरालाको अत्यन्त विश्वसनीय। अब के गर्नु, मलाई छोड्ने मन त थिएन, तर हाम्रो यो बाध्यता भनेर महन्त ठाकुरले रुँदै काङ्ग्रेस छोडे भनिन्छ। यो तपाईँको फसेको मान्छेको अवस्था यो हुन्छ क्या, होइन। किन भन्दा इन्डियनहरूको दबाब चाहिँ तपाईँको चाहिँ त्यहाँनिर आयो। त्यो आउँदाखेरि आखिर महन्त ठाकुर रहेको भए पहिलो राष्ट्रपति महन्त ठाकुर हुन्थ्यो, रामवरण यादव हुँदैन थियो, कङ्ग्रेसमै रहेको भए, होइन। भने त्यसरी त्यसपछि गएर गिरिजाप्रसादसँग बिदा मागेर महन्त ठाकुर तपाईँको के भन्दा मधेस मुभमेन्टमा लागे, होइन। जस्तो यस्तै बिदा माग्न आएका थिए त बाबुरामको नयाँ शक्तिमा लागेका एकजना परशुराम खापुङ भन्ने राजेश्वर देवकोटाकोमा बिदा माग्न आएका, हजुर म त तपाईँकै हो, तर अब दरबारको फलानु सचिवले मलाई चाहिँ के भन्दा त्यहाँ बाबुरामकोमा जानु भन्नुभयो भने म त्यहाँ जाँदैछु। मलाई राजेश्वर देवकोटाले भन्नु यो कसले चलाएको छ यो देश, यो हो। त्यस कारण त्यो दरबार र दरबारको घेरा फरक हो, होइन। यो जोड र कोणबाट जस्तो यहाँ के छ भन्दा बाबुराम भट्टराई पनि त्यो राणा केन्द्रले चलाएको छ, त्यो राणा केन्द्रसँग जोडिएको छ। जस्तो पीके हर्मित थारागन पनि त्यो राणा, जस्तो रको चिफ पनि त्यो राणा केन्द्रसँग जोडिएको छ। दरबार हत्याकाण्डमा त सेनाको कर्नलको घरमा बसेको छ भने यहाँ आरपी सिंहहरू पनि त्यो राणा केन्द्रसँग जोडिएका छन्, होइन। यता तपाईँको जुन के भन्दा जस्तो कमल थापाहरूको पनि त्यही राणा केन्द्रसँग जुन तपाईँको कनेक्सन छ, गोदावरी थापाहरू, यो हो। त्यसैले यहाँको लडाइँ भनेको यो राजतन्त्र गणतन्त्र यो लडाइँ होइन, होइन। यो ग्लोबल अहिलेको टकरावमा अब काङ्ग्रेस एमाले भित्र रहेका, जस्तो काङ्ग्रेसभित्र गगन थापा सहितको यो पङ्क्ति छिट्टै ध्रुवीकरण हुन्छ र एमाले भित्रको पङ्क्ति पनि ध्रुवीकरण हुन्छ। त्यसले ओलीले उखान टुक्का र बिम्ब प्रयोग गरे जस्तो अवस्था चाहिँ छैन। किन भन्दा अब राजाले जिम्मा नलिदिइसकेको अवस्थामा यो परिस्थिति चाहिँ के भन्दा चाहिँ नि सर्जना हुने सम्भावना देखिन्छ। धन्यवाद।